तयारी हुनुपर्थ्यो, त्यो उहाँहरूले कुनै पनि गर्न सक्नु भएन। खास गरी व्यापक रूपमा एउटा परीक्षण गर्ने, त्यो PCR विधिबाट चाहिँ परीक्षण गर्ने र क्वारेन्टाइनको चाहिँ व्यापक व्यवस्था गर्ने, जो जो बिरामीहरू छन् तिनीहरूको निम्ति आवश्यक उपकरणहरू, भेन्टिलेटर लगायतको उपकरणहरूको चाहिँ व्यवस्था गर्ने र स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको आफ्नै सुरक्षाको व्यापक रूपले व्यवस्था गर्ने जुन काम हुनुपर्थ्यो र हाम्रा चाहिँ पचासौँ लाख नेपालीहरू विदेशमा छन् र भारतसँग खुला सिमाना भएको कारणले गर्दा भारतमा जुन ढङ्गले व्यापक रूपले यो अगाडि वृद्धि हुँदैछ त्यसको असर स्वतः नेपालमा पर्छ भन्ने बुझेर त्यसको व्यवस्थापनको जुन नीति हुनुपर्थ्यो कुनै पनि बनेको देखिएन। त्यसैले स्वस्फूर्ततामा आफ्नै ढङ्गले जुन राम भरोसे भन्ने जुन चल्छ त्यस्तो तरिकाले मात्रै अहिले अगाडि बढेको छ। सरकारको नियोजित, व्यवस्थित, योजनाबद्ध ढङ्गले कुनै पनि काम भएको म पाउन्न। यो मैले बढाइ चढाइ भनेको होइन। अन्य विविध कारणले गर्दा हामी कहाँ अहिलेसम्मको मृत्युदर त्यति धेरै देखिएको छैन। तर तपाईँले परीक्षणको तुलना गरेर हेर्नुभयो भने प्रत्येक परीक्षणको 5% चाहिँ हामीले बिरामी हामीले चाहिँ भेटेका छौँ। त्यो भनेको त निकै ठुलो सङ्ख्या हो। जब कि परीक्षणै हामीले गरेका छैनौँ, त्यही हिसाबले हामी जाने हो भने सबै जनताको व्यापक रूपले परीक्षण गर्न सक्ने हो भने चाहिँ यो हिसाबले त हाम्रो नेपालीहरू कति सम्भावना हुने हो भने त 5% भने 15 लाख, मान्नु 10 लाख मान्छे चाहिँ सङ्क्रमित हुने खतरा हुने भयो। त्यसले त्यसको जुन एउटा तयारी हुनुपर्थ्यो हुन सकेको छैन र यो अत्यन्त दुःखद अवस्था छ। त्यसैले नेपाली जनता आफैले आफ्नो सुरक्षा ध्यान दिनुपर्ने र हामी नागरिक समाज, राजनीतिक दलहरूले पनि आफ्नो तर्फबाट सचेतता अपनाउँदै यसको निम्ति चाहिँ अभियान चलाउनुपर्छ भन्ने म ठान्दछु। सरकारको भर परेर बस्यौँ भने किनकि आगामी हिउँदसम्म यो अझै बढेर जान्छ भन्ने प्रक्षेपण छ। यो खास गरी भारत अहिले जुन तेस्रो सबभन्दा बढी सङ्क्रमित भएको छ र जुन तीव्र गतिमा अगाडि बढेको छ त्यसको असर स्वतः हामीलाई पर्छ। त्यसो भएको हुनाले यसबारे पनि सतर्क रहन म सबैसँग आग्रह गर्छु।